आजको यस भिडियोबाट लोकसेवा आयोगको अनलाइन फर्म भरिसकेपछि आफ्नो ई एडमिट कार्ड कसरी प्राप्त गर्ने भन्ने बारे जानकारी गराउँदैछु। यो भिडियो हेरिरहनुहोला। नमस्कार, स्वागत छ यस च्यानलबाट लोकसेवा आयोग सम्बन्धी विभिन्न जानकारीहरू साथै इमेल, ल्यापटप, कम्प्युटर सम्बन्धी विभिन्न जानकारी गराउने गर्दछु। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेलको आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गर्न नबिर्सिनुहोला नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि। ई एडमिट कार्ड प्राप्त गर्नका लागि सबैभन्दा पहिले आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस् र www.psconline.psc.gov.np login गर्नुहोस्। लगइन गरिसकेपछि यसरी यो वेबसाइट खुल्नेछ र यहाँ स्क्रिन नेम भनेकोमा आफ्नो स्क्रिन नेम दिनुहोस्। त्यसपछि पासवर्ड पनि टाइप गरिसकेपछि साइन इनमा क्लिक गरेर आफ्नो अकाउन्टलाई साइन इन गर्नुहोस्। आफ्नो अकाउन्ट साइन इन गरिसकेपछि अब ई एडमिट कार्ड प्राप्त गर्नका लागि यहाँ होम छ, होममा कर्सर लानुहोस्। त्यसपछि ई एडमिट कार्ड भन्ने देख्न सक्नुहुन्छ अप्सन, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि अब पेमेन्ट स्ट्याटसमा क्लिक गर्नुहोस्। त्यसपछि कम्प्लिटेडमा क्लिक गरिदिनुहोस् र सर्चमा क्लिक गर्नुहोस्। अब यसरी एउटा पपअप खुल्नेछ। त्यसपछि तपाईले एडभर्टाइजमेन्ट कोड देख्न सक्नुहुन्छ, तपाईले भन्नुभएको विज्ञापन देख्न सक्नुहुन्छ। त्यसपछि पेमेन्ट स्ट्याटसमा कम्प्लिटेड, त्यसपछि स्क्रुटिनी स्ट्याटस छ, यसमा एप्रुभ छ। त्यसपछि भ्यू हेर्नुहोस्, भ्यूको मुनि सिधै एडमिट कार्ड भ्यू भन्ने अप्सन छ, यस अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी आफ्नो एडमिट कार्ड खुल्नेछ र परीक्षा दिन जाँदाखेरि यही एडमिट कार्डलाई प्रिन्ट गरी परीक्षा दिन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट छुटिन्छु। छुटिनुभन्दा अगाडि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोला।